गरिदिएको।
बिन्ध्यवासिनीको छेउमा यो नगर बस यो हारियो हो कि कुन
त्यो सानो माइक्रो हो।
माइक्रोमा
नेपालबाट चढेको माइक्रो।
सानो माइक्रो।
कहाँबाट चढेको रे?
यहाँ बुद्ध चोकबाट चढेको बाबु।
बुद्ध चोकबाट चढेर कहाँ?
माथि बिन्दावासिनी त्यो यस्तो पार्टी भ्याली जानेको छेउमै त्यस्तो गरिदिएको है।
त्यहाँ चाहिँ तपाईँ झर्दा नझर्दै उसले चलाइदिँदाखेरि तपाईँ लडेको।
यस्तो कि त्यो एकजना नानी
लड्दा नि गइदियो अरे के।
अँ अँ।
झरेको थियो रोकेर, अनि मुनि ऊ झऱ्यो, अनि मुनि एउटा खुट्टा यसो तल झरेको, एउटा खुट्टा खसाल्नु भने त सर्रै हिनाले पछारिदिएर गएको बाबु। त्यस्तो।
अनि त्यसपछि उसले त्यो रोक्ने रोकेर हेर्ने केही पनि गरेन।
केही नै गरेर स्वाट्टै गएको थियो, थिएन भयो।
अनि तपाईँले त्यो वरिपरिको मान्छे को कुन के हो भनेको त्यो माइक्रोवालाहरूलाई खोज तलास गर्नु भएन?
गरेन बाबु, कहाँ आफै त त्यस्तो विपत्ता यो जमानामै।
आफू दुख्यो।
तपाईँलाई त्यत्रो त्यो क्षतिपूर्ति पाउनु पर्ने थियो या त्यसलाई त्यो एउटा कानुन त लाग्छ नि।
हो त नि, त्यस्तो गरिदिएको बाबु बाबु। अनि म त 500 हालेर ट्याक्सी समाएर यहाँ एक्लै घर आएको नानी,
हेत्तेरी।
उल्टो माथि जाने मान्छे
उल्टो त्यस्तो गरेको कता गयो गयो नि त्यस्तो गरिदियो।
आमै बिचार। तपाईँ कहाँ बस्नुहुन्छ आमा यहाँ?
म त यहीँ रामबजार बाबु, रामधारातिर।
हेत्तेरी, यस्तो कसरी भयो क्या तपाईँको? हेर्नु त कति खर्च भयो है यसको त।
हो त नि,
ल तपाईँलाई चाँडै निको होस्, तर त्यसरी छोड्नु हुन्न नि।
कहाँ साथै थिएन करे बाबा, आफू त त्यही
आफू लडी गएपछि त
होइन,
फक्रक्कै त्यस्तो हो।
त्यो
कति बजे हो त्यस्तो भएको?
कति 12 बजीतिर हो बाबु।
दिउँसो सानो माइक्रोमा ठिक त्यो बिन्ध्यवासिनी छ नि मन्दिर,
सानो माइक्रो हो कि त्यो। त्यहीको आटैमा।
त्यसको आडमा तपाईँ झर्छु भन्दाखेरि नझर्दै उसले चलाइदिएको र
चलाइदियो।
अनि हेरेन रे।
लडिसकेर उसले हेरेन।
हेरेन, सरै कता गयो गयो नि, म त त्यसरी पछाडि थिएँ।
अनि आफै आएर आफै दबाई गर्नु पर्यो।
त्यो वरिपरिको मान्छेहरूले कसैले तपाईँलाई सहयोग गरेन?
खै कोही पनि थिएन, को चिनेको भए पो उनीहरूले नि मलाई चिने।
होइन, नचिने पनि आउँछ नि त्यो बेलामा आएर के कस्तो भयो आमा भनेर सोध्ने मान्छे कोही आएन।
कोही नि आएन नि। एकजना सानो बुढो बुढो बा थियो, अनि मलाई उठाइदियो। अनि आमै के हो माइक्रो त स्वाट्टै गयो नि नानी, त्यो नम्बर टिप्नु पर्ने भन्थ्यो अरे। आफू यस्तैमा छ नम्बर
नम्बर नटिपे पनि त्यो बेला कुन चलेको थियो भनेर खबर त हुन्छ नि, उनीहरूको मान्छेलाई थाहा हुन्छ नि।
हो त नि, त्यस्तो गरेको त नि को को।
ताकि त्यहाँ तपाईँले त्यहीँ बसेर अर्को माइक्रो नआउन्जेलसम्म रोकेर पुलिसलाई बोलाएर त्यो मान्छे कुन गछ अगाडि भनेर थाहा पाउँथ्यो।
हो, त्यस्तो गरेको भए हुन्थ्यो करे, आफू त त्यहीँ राना पऱ्यो।
दुखेपछि त अब त्यो
12 बजेको समयमा हो।
ठ्याक्कै 12 बजेको समयमा।
कति दिन भयो यसो भएको?
आज त 11 दिन भयो।
त्यत्रो दिन
हेत्तेरी,
टाउको त ड्याममै परेको नानी, अनि म त उठ्नै सकेन, त्यस्तो भएको।
भइसक्यो त्यो त।
हेत्ते, यो एकदम दुःखको कुरो हो यो।